भुन्टीले आफ्ना सारा सपनाहरू एक ठाउँमा राखेर यति बेला आफ्नो श्रीमानको सेवा गरिरहेकी छिन्। साथै आफ्नो परिवार जोगाउन उनले आफ्नो सपना अनि आफ्नो जिन्दगीको इच्छाहरू सबै एक ठाउँमा माया मारेकी छिन्। उनले सहर गएर पढ्ने सपना त बुनेकी थिइन् थिइन्, तर आफ्नो श्रीमानको इज्जत पहिला सोचिन् र उनले नपढ्ने इच्छा व्यक्त गरिन्, किनकि भूपेन्द्र बिजनेसम्यान हुन्, ठुलो बिजनेसम्यान। त्यस्तो बिजनेसम्यानको श्रीमती सानो बच्चाहरूसँग पढ्दा भूपेन्द्रको इज्जत जाला भन्ने सोचिन् र उनले आफूले नपढ्ने बरु तपाईँको इच्छा आकाङ्क्षा पुरा गरेर तपाईँको सेवा गरेर बस्छु भनेकी थिइन्। बाटोमा जाँदै गर्दा भूपेन्द्रलाई कसैले आक्रमण गर्छन्। उनले आफ्नो ज्यानको बाजी राखेर भए पनि भूपेन्द्रलाई बचाएर हस्पिटल लगिन्। उनले हस्पिटल लगिन्, भूपेन्द्रलाई बचाइन् पनि। भुन्टी आफैमा पनि घाइते थिइन्, तर आफूमा भएको घाउ चोटपटकलाई वास्ता गरेनिन्। पहिला आफ्नो श्रीमानलाई भेटु अनि बल्ल मेरो उपचार गरौँला भनेर जिद्दी गरेकी थिइन्। त्यो समयमा उनलाई साथ दिने उनको देवर बाबु पनि थिएनन्। उनले फोन उठाएका थिएनन्। धन्न समयमा उनका ससुरा बुवा पुगेका थिए। यस्तो समयमा उता भूमिका भने सहर हिँडेकी थिइन्, त्यो पनि आफ्नो बिरामी अनि त्यस्तो अवस्थाकी आमालाई छोडेर। उनी आफ्नो बोयफ्रेन्डसँग भागेकी थिइन्, तर त्यो बोयफ्रेन्डले पनि उनलाई आज धोका दिएको छ। उनले राम्रो संस्कार सिकेन, म मेरो छोराछोरीलाई सिकाउँछु भन्दै थिइन्, तर उनले पनि यो पाराले कसलाई के संस्कार सिकाउने होलिन् र? भुन्टीले यो सब थाहा पाइसकेकी छिन् र यो सब देखेपछि फेरि गाउँतिर जाने निर्णय गरेकी छिन्, किनकि उनी सहर गइन् भने उता उनको घर भताभङ्ग हुने भयो। न सासू खाना बनाएर खान सक्छिन्, न केही गर्न सक्छिन्। यता देउरानी भूमिकाको हालत यस्तो छ, उनी केटाहरूले जता जता जाउँ भन्यो त्यतै त्यतै हिँड्न थालिन्। त्यसपछि भुन्टीले सोच्न थालिसकेकी छिन् कि म सहर गएर बसेँ भने न उता बिरामी आमाले खान पाउँछिन्, न त्यो घरमा वस्तुभाउहरूले खान पाउँछन्, त्यो घर त्यत्तिकै बिग्रेर जान्छ। त्यसैले म अब गाउँमै गएर घर धन्दा गरेर अनि घरमा सबैलाई मिलाएर राख्नुपर्छ भनेर उनले सोच्दै थिइन्। उनले अब के साँच्चीकै सहर नजाने हुन् त? उनले अब फेरि गाउँमा गएर त्यही दुःख अनि घाँसपात गाउँलेहरूको कचकच सुनेर बस्ने नै हुन् त? भूपेन्द्रले के उनलाई जान देलान् त? तपाईँहरूलाई के लाग्छ, भुन्टी सहर बसोस् जस्तो लाग्छ या गाउँमै फर्केर फेरि त्यो परिवारलाई राम्रोसँग सुख अनि खुसी दिएर राखुन् जस्तो लाग्छ? भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक सेयर गरी हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। आफ्ना अमूल्य प्रतिक्रियाहरू कमेन्ट बक्समा छोडिदिनुहोला।